तर सहजता अप्ठ्यारो हुनसक्छ कहिलेकाहीँ। मैले सहजता त्यो यस अर्थमा भने, उहाँले मलाई भनिसकेपछि शेषनारायणजी जतिको मान्छेले त्यो पनि भजनको कुरामा यसको संस्कृति संरक्षण पनि संरक्षण पनि त्यहाँ नाम जोडिएको छ भनेपछि यो नाइ भन्ने त सकभर मैले चाहिँ सकभर नाइ भन्न नपाए हुन्थ्यो भन्ने लाग्छ जहिले पनि। तर कहिलेकाहीँ मैले सकभर नाइ भनेको अवस्था छैन भन्दा पनि हुन्छ। तर उहाँले त्यो भनिसकेपछि सल्लाहकार यो कस्तो खालको हो, के हो, यहाँ को को हुनुहुन्छ, केन्द्रीय पनि हुनुहुन्छ कि प्रदेशको हुन्छ, जिल्ला के हो, के के हो, यी दुनियाँभर बुझ्ने कुराहरू हुन्छ। हेर्नु वास्तवमा मैले के पनि के मात्र सिकेको छु भने एउटा कुरा, कसैले तपाईँलाई सम्मान गर्न, अभिनन्दन गर्न, केही गर्न बोलायो भने संस्थाको छोटो आफूले चाहिँ तपाईँको संस्था के हो त भनेर पढ्न पर्ने पनि रहेछ। हेर्नुहोस्, त्यो पढ्यो भनेदेखि यो संस्थामा म सल्लाहकार बस्नको लागि अथवा योबाट म सम्मानित हुनको लागि म लायक छु कि छैन, र कहिलेकाहीँ उहाँहरूले नाम लिँदा जोडिँदा मेरा कुरा केही उठ्न सक्छन् सक्दैनन् भन्ने कुरा मैले त्यो किन भन्दाखेरि बमबहादुर कार्की त यो लोकगीत गाउँथे, दोहोरी गीत गाउने मान्छे हुन्, चाहिँ कताबाट भजनमा ल्याएछन् भन्ने पनि लाग्न सक्छ कहिलेकाहीँ। अलिकति मैले त्यो परिवेश अलिकति भूमिका त्यो पनि बाँधे हुँ। र मलाई पनि यो भजन असाध्यै मनपर्ने। गाउँघरमा के हुन्थ्यो भने बाहुन छेत्रीले गाउने के हो त भन्दाखेरि यो भनौँ न बाख्राको छालाले बेरिएका बाजा बाहेक अरू बाजा बजाउनलाई लगभग प्रतिबन्धित जस्तै थियो कुनै बेला। त्यसमा चाहिँ अह यो बजाउनु हुन्न है, यो त जाँतै जान्छ जस्तो कुरा हुन्थ्यो। अनि के होला त भन्दाखेरि बाहुन छेत्रीहरूले यिनीहरूले बजाउने चाहिँ त्यो खैँचडी चाहिँ बाख्राको छालाले बेरिएको हुने रहेछ। अनि ती बाख्राको छालाले बेरिएको खैँचडी बजाउँदा एकदमै म त नाचिनँ, तर मनमनै गुनगुनाएँ, आहा कति राम्रो, त्यसमा भित्र कति नैतिकताका कुरा छन्, कति चाहिँ कस्ता कस्ता कुरा छन् त्यो भित्रका। र केटाकेटीदेखि त्यो बनिराखेको हुनाले मैले चाहिँ यो रेडियो नेपालमा म आएँ। एउटा सबभन्दा अब मैले एउटा शाखा अधिकृत पास गरेपछि यो सञ्चार माध्यमलाई मैले पहिलो प्राथमिकता दिएर मेरो रोजाइको सबै कुरा छोडेर यो सञ्चार माध्यमबाट म जान सकेँ भने मेरो गीत सङ्गीतदेखि लिएर हाम्रा देशका संस्कार के हुन्, संस्कृति के हुन्, सारा कुराहरू उजागर गर्न सकिन्थ्यो। त्यति बेला रेडियो नेपाल एउटा मात्र थियो, अहिले जस्तो छ्यासछ्यासी एफएमहरू थिएनन्, टेलिभिजन थिएन। अनि म रेडियो नेपालमा गएँ। रेडियो नेपालमा गएपछि त्यहाँ आधुनिक भजनहरू रेकर्ड भइरहन्थे। त्यहाँ भजनको डेट हुन्थ्यो, शास्त्रीय सङ्गीतको डेट हुन्थ्यो, आधुनिक गीतको डेट हुन्थ्यो, लोकगीतको डेट हुन्थ्यो, यी बालगीतको डेट हुन्थ्यो, त्यस्तो गीत गाउने। तर मैले एक दिन भने त्यहाँ शिवशङ्कर नातिकाजी, तारादेवी उहाँहरू हुनुहुन्थ्यो, मसँग एउटा लोकगीत त मैले रेडियो नेपालमा गाएँ, मलाई भजन गाउने रहर थियो भने, मैले चाहिँ धोको थियो भने, त्यहाँबाट लोक भजन भने त्यहाँबाट उहाँले यस्तो पनि भजन हुन्छ र भन्नुभयो, भजन हुन्छ भने मैले चाहिँ। त्यस पछाडि उहाँले सकभर अनुकरण गर्नुभयो, तर मैले अलिकति जोड गरेपछि शिवशङ्करले के भन्नुभयो भने, नाति म जान्छु नि त बमबहादुर त, उहाँलाई गीत गाएको पैसा दिनुपर्ने होइन, लेखेको पैसा दिनु पर्ने होइन, ठिक छ कस्तो रहेछ सुनौँ त भनेर स्टुडियोमा गयौँ। मैले अनिपछि बाजाहरूलाई सेट गर्नु, अहिले जस्तो ट्र्याक सिस्टम थिएन, गरेपछि त्यो भजन गाएपछि उहाँ प्रफुल्लित हुनुभयो। ओहो नातिकाजी, यो त भजन त गजब रहेछ नि, यो त आधुनिक भजनभन्दा त कति कति यो त सबैले बुझ्न सक्ने यति मिठो भजन रहेछ, उहाँको गीत त बजाउनु पर्छ भनेर अझै पनि उहाँले त्यो भजनलाई बजाउनु हुन्छ कि हुन्न भनेर उहाँहरूले परीक्षण गर्दै गर्दै त्यो लोक भजन एउटा गाइएको थियो। मैले एक टुक्रा त्यो पनि सुनाउँला, त्यो शिवजीको भजन थियो। त्यस पछाडि आजभोलि त्यसले धेरै सन्तान जन्माएको छ, खुब खुसी लाग्छ मान्छेले। तर मलाई कहिलेकाहीँ के भन्दाखेरि त्यो ती सन्तानले आफूलाई कपिराइट हान्ला भन्ने डर मात्रै हो, अरू त केही पनि होइन। हेर्नु अहिले कपिराइट कुरा त जेबाट पैसा आउने कुरा छ, हेर्नु यो युट्युबमा हाल्यो कि पैसा आउँछ भनेको छ, हालेको छ। अब आफूले गाएर हालियो भने उसले कपिराइट हान्ला र बेकारमा आफूलाई चोर बनाउला पनि डर, त्यति मात्रै हो, नत्र यी जसले गाए पनि हुन्छ हेर्नुहोस्। त्यस कारणले अर्को चाहिँ फेरि क्यासेटको चलन थियो। अब के गर्ने होला त भन्दाखेरि म्युजिक नेपालमा जब म्युजिक नेपालले हामी पत्याउने भइसकेका थियौँ, अब खैँचडी भनेर तपाईँले भन्नु भने खैँचडी भनेर भजनकै नाम के राख्ने के राख्ने भन्दा त्यहाँ विभिन्न भगवान्का गीत पनि थिए, सबै भगवान्कै गीत त हो, तर के राख्ने भन्दा यी भगवान् सगवान् सबै कुरा त्यो नाम राखे साध्य रहन्छ, कतिवटा भगवान्का राख्ने, बरु खैँचडी भनेपछि त खैँचडी चाहिँ सबै पर्छ भनेर अनि खैँचडी भनेर पहिलो क्यासेट हेर्नुहोस् है त, दुर्गा रायमाझीहरूले मलाई यो नौमती बजाउने को होला, नौमती बाजा प्रयोग गर्ने नेपालमा मलाई पनि मै हुँ भन्ने थाहा थिएन, तर हो कि हो कि जस्तो लाग्थ्यो। उहाँले खोजतलास गरेर एकचोटि मलाई सम्मान पनि गर्नुभयो। नेपाली गीत सङ्गीतमा नौमती बाजा कसले गरेर त पहिलोचोटि भन्दा उहाँहरूले मलाई सम्मान गर्नुभयो। त्यसपछि एउटा नौमती बाजा प्रयोग गर्ने बमबहादुर कार्की, मैले यो पहिलो हुन्छु भनेर गरेको पनि होइन, गर्ने सिलसिलामा कर्मको सिलसिलामा त्यो भएको हो।
यस्तै खैँजडी पनि त्यति बेला मैले बोल्न पाएको थिएन, आज बोल्न पाएँ मैले। त्यस कारणले यो खैँजडी त्योभित्र विभिन्न भजन छन्। त्यसैमा पनि कसले के गर्यो भने नि, म अलिकति यसलाई कसरी भजनहरूलाई परिमार्जित गर्न सकिन्छ भने, अब कृष्णजीको भजन गर्दा कृष्णजीको केही चरित्रका कुरा आउनु रहेछन्, बमबहादुर कार्कीले यसले चाहिँ बटारिदियो भने त्यहाँ होइन, कृष्णजी त्यो भन्दा त्यो दिदीबहिनीले बुझिहाल्नु हो। यो बहुविवाहका कुराहरू त कता जोडे बमबहादुर यसो गरेर सकभर मान्छेलाई छिर्के हान्ने। अब फेरि शिवजीको भजन गायो भने
भजनमै गाइदिनुहोस् है,
अवश्य हुन्छ। अनि शिवजीको भजन गायो भने के भन्दाखेरि शिवजीले खरानी घस्ने, गाँजा भाङ खाने, ओहो यसले त फेरि सबैलाई गाँजा भाङ खाने बनाउँछ कि भन्ने जस्तो भयो। विष्णुजीको भने छलछामवाला आउँदो रहेछ त्यहाँ, हेर्नुहोस् है त विष्णुजीको। यो त बमबहादुर कार्कीले त यो सबै भगवान्लाई गाली गरेको जस्तो हुने, त्यहाँबाट मैले त्यसलाई त्यति प्रचार गरिनँ। र त्यस कारणले आज यहाँहरूले भन्नु र म यसमा आएँ। यहाँहरूले एउटा सम्मान पनि गर्नुभयो, सल्लाहकारमा ऊ पनि गर्नुभयो। सल्लाह कति दिन सकिएला कति नदिन सकिएला, यहाँहरू यसको विज्ञ हुनुहुन्छ। कहिलेकाहीँ यो सल्लाहकार बस्नु पनि गाह्रो कुरा छ। मलाई हिजो अस्ति भन्दै हुन्थ्यो दाइ पर्वतको मान्छे हुनुहुँरहेछ, यो नौमती बाजामा यो ख्याली ताल कुन होला भन्नु लाग्नु मलाई। ए भाइ यो तालको म विज्ञ होइन, मैले नौमती गाजामा प्रयोग गरेको भने जस्तै त्यसै। अब भजनमा के के हुन्छ भन्नु थाल्यो, कसैले भने सल्लाहकार रहेछस् लौ भन् त भन्यो भने त यसको हामी विज्ञ होइन हेर्नुहोस्। तर तपाईँहरूले सल्लाहकार राख्दाखेरि अब के सोचेर राख्नु हो, त्यो चाहिँ बमबहादुर कार्कीलाई राख्दाखेरि राम्रै हुन्छ भनेर सोच्यो किन हो त्यो चाहिँ कहिलेकाहीँ त्यस्ता अप्ठ्यारो पनि पर्छन्। सल्लाहकारलाई भएको सल्लाहकार बैठो बोलेको यो के हो त भनेर कोही ठाउँ उभ्यायो भने मलाई गाह्रो हुन्छ, यो त शेषनारायणजीलाई सोध्नुपर्छ भन्नुपर्ने अवस्था हुन्छ कहिलेकाहीँ, अथवा नवीनजीलाई सोध्नुपर्छ, त दुर्गाजी सल्लाहकार त उहाँहरूलाई होइन त्यो हुन्छ।
भजन गाइदिनु त भजन।
अब मैले त्यो के भजन थियो भन्ने कुरो चाहिँ मैले भन्छु। र एक किसिमले गीतैको भन्नुहुन्छ भने क्यासेट पनि भेटै नहुने खोला पार निर्माया वारी मरुने यो गीत गाइएको थियो र त्यसैबाट क्यासेटको सुरुवात भएको थियो। अब मैले भजनबाट सुरु गरौँ कि अब यो गीतबाट सुरु गरौँ?
भजनबाट गीतमा पनि।
शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप, ए शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप, ए शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजी, शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, हे शिवजीको शिरबाट ए गङ्गा बनिरहने शिवजीको रूप, ए शिवजीको रूप, शिवजीको रूप, ए गङ्गा मात्रै कहाँ हो र शिरमा लट्टा पनि शिवजीको रूप, ए शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप, ए शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको, शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप, ए शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप। हजुर, यो मैले रेडियो नेपालमा पहिलोचोटि गाएको लोक भजन थियो चाहिँ, यसपछि लोक भजनका सुरुवात भएको। अब मैले यति भनिसकेपछि खोला पारी निर्माया भन्नुभएको छ, अब एक टुक्रा खोला पारी निर्माया पनि भनिदिन्छु। एमा राख्नु है त, एमा। चरी बस्यो निर्माया खेतैको आलीमा, भुइँमा छौ कि निर्माया रुखैको डालीमा भेटै नआउने, खोला पारी निर्माया वारी मारुने, खेतैको आलीमा भुइँमा छौ कि निर्माया रुखैको डालीमा भेटै नआउने, खोला पारी निर्माया वारी मारुने, खोला पारी निर्माया वारी मारुने। कता बिसाउ पिरैको भारी, पिरैको भारी, माया हो उकालीमा भेटिन चौतारी डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे हाई ओह्राली, मै बस्छु सम्झी झलझली। माया हो पात बजाउँदै झरे हाई ओह्राली, मै बस्छु सम्झी झलझली। हेर्नु भाइ, पाउनु त बाउ भाइ, अब अलिकति हजुर अगाडि सर्दिनु भने एउटा तपाईँ नाच्न खोज्नु त नाच्ने एउटा गीत गाइदिन्छु। मैले लामो समय लिइनँ, मैले चाहिँ यो गीतलाई छोपिदिनलाई मैले शिवलाई पनि यहाँ बोलाएँ, सँगै ल्याइहालेँ, यहाँ बोलाएँ, उहाँ भाउजू पनि लिएर आउनु होला भन्नु थियो शेषनारायण सरले, यता बोलाएँ मैले।
मैले यही विषयमा एउटा कुरा भन्न मन लाग्यो। के अरे बमबहादुर कार्की दाईलाई नमस्कार, भाउजूलाई नि नमस्कार, सबैलाई नमस्कार। मैले चौतारी प्रोग्राममा दादाको यही गीत गाएको थिएँ, डाँडैको देवी देउराली माया माया पात बजाउँदै झरे हाई ओह्राली, मै बसु सम्झी झलाली, हिँड्दैछु म झौतारी भौतारी भौतारी भौतारी, माया हो सुन्दै झरे मैली चौतारी, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे हाई ओह्राली, मै बसु सम्झी झलझली, माया हो पात बजाउँदै झरे हाई ओह्राली, मै बसु सम्झी झलझली। धन्यवाद आदरणीय दाई, मैले हजुरको गीत चौतारी प्रोग्रामदेखि गाएको छु र आज सँगै गाउन पाउँदा धेरै खुसी छु।
ल भाइ, ल धन्यवाद, धन्यवाद बहिनी।
धन्यवाद।
ल भाइ अलिकति त्यही ए स्क्याम राख्नुहोस् है, है कति राम्रो, अलिकति ठाउँ छोडिदिनु त। कति राम्रो हो जालै बुन्यो, ए मैले त होइन दाइ माकुरीले हो। फास्ट भाइ, खै तपाईँ छेक्नु हो यहाँ, यता तपाईँले छेकिदिनु हो अलिक फास्ट है। ए कति राम्रो जालै बुन्यो, मैले त होइन दाइ माकुरीले हो। ए कति राम्रो जालै बुन्यो, ए मैले त होइन दाइ माकुरीले, कति राम्रो जालै बुन्यो, मैले त होइन दाइ माकुरीले, कति राम्रो जालै बुन्यो, मैले त होइन दाइ माकुरीले हो।
मैले त होइन दाइ माकुरीले।
यता हेर्नु न, कति राम्रो हो जालै बन्यो, श्रीनगर भन्दा पनि बटौली घमाइलो, कति राम्रो हो जालै बन्यो, सबैसित भेट भयो यही लाग्यो रमाइलो, कति राम्रो कति राम्रो जालै बन्यो, मैले त होइन दाइ माकुरीले, कति राम्रो जालै बन्यो, मैले त होइन दाइ माकुरीले, कति राम्रो जालै बन्यो, मैले त होइन दाइ माकुरीले, कति राम्रो जालै बन्यो, मैले त होइन दाइ माकुरीले हो। आज हामीलाई रमाइलो लागेको छ, रमाइलो लागेको छ, ए सबैसित भेट हुन पाएको छ, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए रमाइलो लागेको छ, रमाइलो लागेको छ, ए सबैसित भेट हुन पाएको छ, पानको पात ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। हवस् त, धेरै धेरै धन्यवाद। मैले यो बिचमा ढिलो आउने माझा सुत्ने भन्छ, यो पछि आएर लामो समय लिन पनि नमिल्ने, अघि आउनु पर्छ धेरै गीत गाउनलाई।
हजुर धन्यवाद सबैलाई धेरै
र ठिकै छ, यहाँहरूले सम्झाउनु भयो, यो नाता जोड्नु सबभन्दा कुरा ठुलो कुरा हो।
नाता जोडिएको छ। नाता जोडिएपछि यस्ता अवसरहरू थुप्रै थुप्रै अवसरहरू हुन्छन्। त्यति बेला फेरि अरू बाँकी रमाइलो गरौँला। आजलाई फेरि पनि यहाँहरूले एउटा पत्याएर यो संस्थामा आबद्ध गर्नुभयो मलाई, यहाँहरू सबैप्रति यो मलाई आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।